सबैजनालाई स्वागत छ बीएम फ्यामिली भाइब्समा। ल यता चाहिँ आज चाहिँ मस्तसँगले कुक हुँदैछ को साथमा गुरुङ सरले मस्तै कटिङ सदा आमामामा त्यो मिक्सीमा पिसेर खाइन्थ्यो। आज चाहिँ प्याज चाहिँ एकदमै अर्ग्यानिक सिस्टमले चाहिँ खानु आँटेको छौँ हामी है। बोलिदिनु त हजुरले दुई शब्द के बोल्न चाहनुहुन्छ?
बिजुलीको पोल भत्केछ क्या माथि, बिजुलीको पोल। 2-3 दिन बत्ती आउँदैन भनेपछि त म त बिहानदेखि नै स्ल्याक भएको कि
2-3 दिन बत्ती नआउने अरे, अनि त्यो भएकोले चाहिँ पोल अनि त्यही भएर हातले कटिङ गरेको खास वास्तवमा भन्नुपर्दा दामी मिठो हुन्छ नि।
होइन। हातले, तर हातले काटेको साह्रै टेस्टी हुन्छ, टेस्टी हुन्छ। आज फेरि सोनी छोरीले यस्तो मिठो चिया बनाइदिएको छ मैले।
अबे
गेस गर दुधको के कालो कालो चिया कि दुधको चिया भनेर चट्टै गेस गऱ्यो भने तिमीले पोइन्ट पाइहाल्छ फेरि त्यहाँनिर।
दुधको चिया खाएको हो, दुधको दुधको मेरो यहाँ घ्यार घ्यार चलेर केही छैन।
छिटो भन नि, छिटो भन ठ्याक्क ल।
दुधको
कसरी थाहा भयो दुधको भनेर?
दुधको हो क्या, दुधको।
अन्त कसरी थाहा भयो भन?
सोनले दुधको खान्छ नि त अनि अहिले हो, यसले कहिले काहीँ चाहिँ खान्छ हो,
सोनीले खाएन, छोरीले खाएन चिया भनेपछि के खायो होला? दुधको खायो कि कालो चिया खायो?
खैको नि त कालो चिया होला, कालो चिया होला।
सोनीले खाएन हो, भेरी गुड। यसरी ट्याक ट्याक मिलाउनु
खै ल्याउनु त हेरौँ, ल्याउनु त हेरौँ न, लु हेरौँ त लु।
अब भयो।
ए दुध ल्याएको छैन है मुनिबाट,
ल्याइसकेँ, दुध चिया खाइसक्नु भयो त एक कप।
कस्तो बिहोरा नराम्रो है, दुध चिया नखानु भनेको क्या मैले। सोनी केमा ल्याइस् तैँले हातमा समाएर?
बाल्टीमा हालेर सबै चुको थियो, खोइ
ए हो नि त, अनि चुको थियो र त, अनि दुध चुको थियो क्या। प्याज अलिक मजाले काट्ने नि त्यहाँ फेरि।
बाबरजी हो बाबरजी, ऊ जमानाको बाबरजी, अहिले पो सर्टिफिकेट हराएर, पहिला सर्टिफिकेट हुँदा काम पाउँदै, अहिले छैन नि सर्टिफिकेट, त्यही भएर।
ए अँ बाबरजी हो, सही सही हो, अहिले याद भयो। सर्टिफिकेट चाहिँ कहाँ जाँदा होला, टोइलेट जाँदा? नसके नै भयो भनौँ।
तर साह्रो दामी
एमा लु भयो, त्यत्रो प्याज धेरै हुन्छ है, अब पुग्छ होला, पुग्छ पुग्छ, अँ पुग्छ पुग्छ।
पुग्छ, मलाई पनि त्यस्तै फिल भयो कि पुग्छ।
अँ तपाईँको चाहिँ फेरि बिहोरै नराम्रो, प्याज तासिहालेछ, अब हालिदिनु दुइटा जति, त्यही भएर। अबि मेरो त यता बिजनेस पो चलिरहेछ त फेरि।
फेरि काइलीको अहिले छैन, मैले
ल आज चाहिँ हामी मोमो खानु आँटेको छौँ, मोमोको साथमा एउटा काट्नु न, अरू चाहिँ छोपेर लानुपर्छ, कत्रो गरेको त्यो।
एउटा काटिन्छ है, यहाँ हेर नि, चट्टै देखाउनु यहाँनिर प्याज कटिङ कसरी, म्यानुअल प्याज कसरी काटिन्छ मोमोको लागि होइन। अब कतिले त अब यस्तो टुक्रा टुक्रा पारेर यस्तो बलमा, अन्त ग्लास हुन्छ नि, ग्लास चक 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 यसरी काट्छ होइन कतिले होइन, कतिले म्यानुअल काट्छ।
हो
तर म्यानुअल काट्नुलाई चाहिँ टाइम अलिक छिटो हुनुपर्छ क्या, फास्ट, लाइक मी यस्तो गरेर यस्तो थाहा हुनुपर्छ यस्तो होइन, कहाँ काट्दैछ भन्ने कुरो थाहा हुनु पऱ्यो होइन।
सही हो सही।
हात चाहिँ काट्नु भएन, अब जस्तै सरक्क काट्यो होइन, सरक्क काट्यो, अब ब्यालेन्स हेर न, ब्यालेन्स हेर, मेरो आँखा हेर नि, मेरो यहाँ देख्यो
देखे हौ, देखे देखे,
है, बत्ती आएन भने चाहिँ बिजोग हुन्छ कि
कस्तो मजाले काट्नु भयो। बत्ती आइदिएको भए चाहिँ दामी हुन्थ्यो, तर बत्ती नै नआइदिएर तनाव भयो कि लाइट।
आउँछ होला।
आउँछ होला 2-3 दिन त होइन, पानी सकिएको छ अरूभन्दा पनि माथि। फेरि आज म्याक्सिमम् म पनि नुहाएँ, काले
कसरी काट्ने अङ्कल?
होइन।
करौटे नि नुहायो, सोनी पनि म पनि।
कसरी काट्ने?
पहिला हजारी नै चक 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 काट।
नक्कल नपारिकन गर्नु है, नक्कल पार्दाखेरि कस्तो हुन्छ नि फेरि हात जाला नि खेर।
अरे यार, भर्खर सिकेर नकल पारेको हो कि पुरा ख्याति प्राप्त भएर।
तपाईँलाई नि खास भन्नुपर्दाखेरि बैंसा चाहिँ चलेकै छ जस्तो लाग्छ घरिघरि। खास बैंसा चढेको हो कि अनि तपाईँलाई?
वैँस भनेको चाहिँ कस्तो हुन्छ भने नि काइँली, यो सास रन्जाल र सास नफुस्किन्जेलसम्म सबैको हुन्छ अरे वैँस।
हो है।
त्यहाँ भिडियोमा भनेको छ त, काइँली काइँलाई चाना होइन, चाना होइन, काजु खुवाउनुपर्छ काजु भनिरहेको थियो। अहिलेको अहिले के कुरा गर्नु होला सुनि,
नयाँ भाषामा कुरा गर्नुपर्छ क्या, नयाँ।
यस्तै यस्ता प्याज त मेसिनले काटेको भने त दामी भयो कि।
कस्तो दामी काट्नु ल्याउनु त छेउमा देखाइदिन्छु म, यता दामी हुन्छ नि, अब सोलिड हुन्छ नि। उहाँ चाहिँ भर्खर सुतेर उठेर आउनुबाट प्याज काट्नुभएको आज। काम त खासै केही गर्नुहुन्न क्या उहाँले। यता देखाइदिनु त गुरुसँग अलिकति अगाडि लिएर।
दामी काट्नु भएको छ। ल आमामा प्याज धेरै भयो है, लु भयो।
ल हाम्रो माननीय
फुलकुमारीहरूले चाहिँ
मिल्का शेर्पा र हाम्रो माननीय सोनियाले चाहिँ मोमो बनाउनुमा यहाँ व्यस्त एकदम।
एक क्रेट चाहिँ बनाइसकेको छु मैले दामी। ठुल्ठुलो बनाइदिएको क्या अहिले चाहिँ, ठुल्ठुलो भन्दा नि पहिलाको भन्दा चाहिँ अलिक उयो नै। अब यहाँ बनाउँदैछु म। अब मोमो झ्याम झ्याम खाने हो मस्तसँगले। तर यहाँ लाइन नभएर टेन्सन भइसक्यो।
टेन्सन चाहिँ त्यो भयो कि
लाइट पनि बल्दैन त अनि, लाइट पनि
अँ बोल्दैन अब मोबाइलको फ्ल्यास लाइटले
टेस्ट लाइनले गर्दाखेरि एकदम टेन्सन भयो कि यो जुन चाहिँ 2 दिनको झरीले चाहिँ है खत्तमै पार्यो, एकदमै अस्त व्यस्त नै बनाइदियो, एकदमै सबै जनजीवन नै एकदम उयो गरिदियो है।
खत्तम पार्दै तहस नहस गरेर जानुभयो।
धन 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 दौलत नोक्सान त सबै भयो नि त होइन।
हजुर।
भयो भयो,
मान्छेको क्षति भयो, मान्छे कति मरेर जानुभयो, कतिको धन दौलत त ध्वंस भयो, घर घर बिल्डिङ बिल्डिङ होइन।
कति बेपत्ता भेटेको छैन,
कस्तो बर्बाद भयो नि त हो नि।
नबोली न के अरे स्वाङ नपारिकन बोल त, एक्टिङ नगरिकन फेरि भन त्यसलाई कस्तो बर्बाद भयो भन त।
कस्तो बर्बाद भएर गइदियो कि बाटो नै खत्तम बनाएर गइस्यो।
गइस्यो कता गइस्यो?
कता गइस्यो गइस्यो।
आफ्नै बाटो गइसक्यो,
आफ्नै बाटो गइस्यो।
हो नि, घर कसरी जाने हो भन्दैछ सोनीले यहाँ।
बाटो सबै लगेछ त, पुल सुल भगाएर
पुल सुल के पनि छैन अरे, सिन्धुलीको बाटो भयो, सिन्धुलीको बाटोको उयो पनि छैन अरे, यता नारायणघाटको पुलको बाटो पनि छैन अरे, सबै उयो बाढीले बगाएर।
अन्त फ्लाइट त्यही हो, फ्लाइटको फेरि
अब फ्लाइटको त भरोसै नगरे हुन्छ।
प्लेनको त त्यस्तै हो। तर अब उग्रिन्छ, अब उग्रिन्छ।
दिन उग्रियो भने त राम्रै हो।
रोडको ट्रान्सपोर्ट डिस्टर्ब भयो भने नि यो ट्रान्सपोर्ट चाहिँ खुल्ला हुन्छ।
पखेटा भइदियो भने उडेर जानुहुन्थ्यो है गुरुङ सर।
पखेटा नसुर्ताउन तिमी।
तर यसपालि हामी त तपाईँ र म त कहीँ नजाने है।
यसपालि घरमै हो होइन,
घरमै।
घरमै।
घरमै मजाले बसेर दसैँ मनायौँ कि,
त्यो पनि राम्रै हो,
त्यो पनि सही हो नि त, हो कि सही हो।
यस्तो बेलामा हिँड्नु नि हुँदैन कि,
अघि बिहान यहाँ मेरो भाइले अन्त यसपालि गाउँ जाने होला नि त भाइ, टिका सिका थाप्नु लागि भने। दाइ अलिक अगाडि भएको भए चाहिँ जान्थेँ, दसैँको छेकमा चाहिँ म जान्दिनँ दाइ, दसैँमा चाहिँ म हिँड्दिनँ भने।
तर हो नि प्राय मान्छेहरू
किन किन त्यस्तो भने? अन्त प्रायः जस्तो एक्सिडेन्टहरू दाइ अन्त दसैँमा त हुन्छ गाडी पल्टिने।
हो, गाडी पल्टिने, मान्छे मर्ने
मनै चिसो बनाइदियो भाइले।
हो त, कस्तो डर लाग्छ अब त के गर्ने है। तर हुनु त अब दिन र दशा लागेको छ भने त कसको के नै लाग्यो र। तर पनि अब यस्तो हुँदा हुँदै चाल पाएर पनि अब एकदमै अब हिँड्नुपर्ने बाध्यता छ भने त हिँड्नु नि परिहाल्यो। तर मान्छे घुम्नुको लागि हिँड्छ नि, हो त्यो चाहिँ अलिकति विचार पुऱ्याउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, मेरो साइडबाट है, फ्रम my side है। फेरि यो चाहिँ सबैको लागु हुनुपर्छ भन्ने छैन फेरि है। गुरुङ सरले सब कटिङ चटिङ हानिदिएर लाग्नुभयो बाटो। अब सुपको लागि रेडी पार्नु भएको छ, सुपसँग खाने। आज हेर्नु न लाइन नभएर अचार पिसेको सिलौटामा कस्तो, अरू बेलामा त कस्तो मजाको तिलको अचार पनि लत्त तत हुन्थ्यो, अहिले त कस्तो कालो अनुहारै नपरेको जस्तै भएको छ अचार पनि। तर मिठो चाहिँ मिठो भएको छ है, दामी भएको छ, मिठो चाहिँ टेस्ट चाहिँ कलर चाहिँ आएको छ।
दामी भएको छ। कलर चाहिँ आएको छैन कि,
अरू बेलामा जस्तो कलर आउँथ्यो त्यस्तो चाहिँ कलर चाहिँ किन होला त्यो ब्लेन्डरले चाहिँ त्यस्तो कलर आइदिने नि गुरुङ सर, किन त्यसरी भएको होला है?
पिसेर मिन पिसेर
ब्लेन्डरले चाहिँ कस्तो हुन्छ भने 10-12 वटा हात खुट्टा चल्छ नि त,
है
सिलौटामा चाहिँ खालि दुईवटा हात खुट्टा दुईवटा हात चल्छ। ब्लेन्डरमा त खुट्टा हात सबै मिक्स हुन्छ नि त त्यहाँनिर,
त्यही भएर होला कि है
त्यस्तो। तर सिलौटामा पिनेको चाहिँ फेरि जस्तै भयो भने मिठो हुन्छ, फेरि टेस्टी हुन्छ फेरि।
टेस्ट चाहिँ। तर मलाई चाहिँ फेरि यो अचार चाहिँ किन किन मोमोमा खाने अचार चाहिँ त्यस्तै उसमै मिक्सीमै पिसेको मिठो लाग्छ कि फेरि, खोइ किन होला त्यस्तो?
मिक्सरमा पिठेको मिठो हुन्छ कि पिसेको।
मलाई नि त्यस्तो लाग्छ। अब के गर्नु, खानै पर्यो, गर्नै पर्यो। मान्छेहरू बगाएर कतिजना लानुभयो उहाँहरूको घर परिवारलाई एकदमै है उयो भनिदिनु त तपाईँले, मलाई बोल्न आउँदैन।
अब यस्तो अब मोमो बनाउँदा बनाउँदै है के त्यस्तो है अब उयो गर्नुपर्ने, तर पनि कतिजना होला यस्तो बिएम फ्यामिली भाइब्समा जोडेर बस्नुभएको फ्यामिलीहरू जसले चाहिँ आफ्नो आफन्तहरू गुमाउनु भएको छ, आफ्नो धन ज्यान धन सबै स्वाहा भएको छ है।
अब के गर्नु है, बाँच्नुको लागि खानै पर्यो।
उहाँहरूलाई हाम्रो प्रेयरमा हामी याद गर्छौँ सबैजनाको है, सबैजनालाई उहाँहरूको क्षतिपूर्ति त हामीले अब के कसरी हामी उयो गर्नु सक्छौँ, त्यो शब्दहीन छौँ हामी। तर पनि गुमाएका चिजहरूले तपाईँहरूलाई अब उहाँहरूलाई एकदमै हर्ट भएको होला होइन।
एकदम शक्ति मिलोस् हजुरहरूलाई।
यो दुःखद घडीमा सम्पूर्ण हाम्रो परिवारहरूमा होइन, जसले आफ्नो क्षति बेहोर्न जसलाई क्षति भएको छ उहाँहरूको लागि चाहिँ हाम्रो तर्फबाट चाहिँ
हाम्रो तर्फबाट चाहिँ एकदमै
के भन्नु, हाम्रो प्रेयर छ, हाम्रो प्रेयर गर्छौँ है। र ज्यान गुमाएकोहरूमा हार्दिक श्रद्धाञ्जली है।
धेरै वर्षपछिको आएको अरे नि त यो त, यस्तो त थिएन अरे नि त कहिले पनि। कति 58 साल हो कि कति नेपाली 58 साल हो त्यस्तो कतिमा आएको थियो अरे एकचोटि। अब म रङ भयो कि के हो होइन, मैले न्युजमा टिकटकमा, अब टिकटकमा छोटो छोटो सानो सानो क्लिपहरू आउँछ र थाहा पाइन्छ नि त, त्यहाँ थाहा पाउँदाखेरि चाहिँ 58 साल अगाडि आएको थियो अरे यस्तो नै तहस नहस हुने गरी होइन। अनि यो पालि आएको अरे कि एकदम डरलाग्दो।
कस्तो हुन्छ भने
अब 2 दिन हुँदाखेरि यस्तो आउने भनेपछि
होइन, पानी पर्नु पर्छ, पानी नपर्नु नहेर्यो,
अनि तपाईँसँग बोल्दा बोल्दै सकेँ मैले बनाएर यो पनि है।
पानी कस्तो नि कन्टिन्यू पऱ्यो नि त, 24 आवर्स नै।
म चाहिँ नुहाएर है कपाल पनि कोरेको छैन, भद्रक्क देखेको छ हो विजय सर, हेर्नु त एकचोटि।
अब कस्तो दामी त्यहाँ डल न डल, झन् त्यो क्लिप लगाएपछि त तिमीलाई त गुडिया न गुडिया देखेछ, बार्बी डल जस्तै देखेछ।
अन्त कपाल पनि कोर्नु पाएको छुइनँ भने कपाल चिसै छ, हेयर ड्राई गर्नै पाएको छैन, नत्र मेरो यो हाइलाइटकोले चिसोमा कोऱ्यो भने सबै टुक्रिन्छ कि। अनि हेयर ड्राई गर्नुपर्छ, हेयर ड्राई गर्दाखेरि छैन, लाइनै छैन।
गुगलमै छ त अन्त। बुढीलाई जस्तै भयो नि बुढीलाई चाहिँ राम्रो छ भन्नुपर्छ अरे।
हो होइन, तर त्यस्तो बनाउटी होइन, अब राम्रोलाई राम्रो भन्नुपर्छ।
अब गुगलमै छ त, गुगलमै सर्च गरेर
गुगलको कुरा होइन नि त, जस्तो कि राम्रो देखेको छ भन्यो भने अँ राम्रो देखेको छ भने यस्तो भएको छ है भन्यो भने यस्तो भएको छ भन्ने हो क्या
कान्छी त राम्रोलाई राम्रो त भन्ने हो
होइन। तर कोही कोही त बनाउटी हुन्छ नि त, बनाउने। तपाईँ त झन् एक नम्बरको बनाउटी नै हो, नम्बर वानै हो भएको कुरा है।
कस्तो। लु म गलत बोलेको छु भने है हजुरहरूले मेन्सन गरिदिनु होला काइँला इज रङ भनेर। मेरो बुढी कति राम्री छ यार, तिमी कति राम्री छ भन्ने कुरो त मलाई थाहा छ नि त।
भन्नुभएको छ नि सबै कुरा है, के भन्नु त्यस्तो भन्यो भने के होला है।
यहाँले ल यो चाहिँ हामीले मोमो बनाउँदा बनाउँदा सानो गफ गफ गऱ्यौँ।
अब कन्टिन्यू
फेरि हामी मोमो पाकिसकेपछि फेरि तपाईँहरूसँग भेट्नेछौँ।
अहिले भेट्नेछौँ है। कस्तो भोक लागिसक्यो, हङ्ग्री, I'm so hungry के, I'm so hungry really. किन हाँसेको तपाईँ?
श्यामकुमारी दिदी होइन, प्लिज हजुरले मेरो बेला दिदी, तपाईँहरूले चाहिँ एकदम कमेन्टमा ड्याङ्कै ड्याङ हान्ने है काइँलीलाई।
उयो कतिजनाले भन्नु यो काइँली त मैले कहिल्यै सिरियस भएकै देख्दिनँ, खालि खानुको हतार, घिच्नुको हतार, अनि बुढा कस्तो सिरियस लिइरहेको छ ऊ त्यस्तो।
मनु छेत्री
तर यस्तो हो मलाई, तर त्यस्तै भएर होला है, त्यस्तो भएर। तर म सिरियस पनि छु है छुनु त, तर अब भिडियोमा चाहिँ त्यस्तो देख्नुभयो होला, अब लाइभ भेट्नुभयो भने के के भेट्नुहुन्छ हुन्छ नि भनेर साथै छ। डेन्जर जुला क्या।
बादल फुटेर आएछ कि
तपाईँ र म नेवारी भाषा बोलौँ न, छुचुला। तपाईँ र म नेवारी भाषा बोल्दिनँ, छुचुला भन्छ होइन।
त्यस्तो उयो नगर, त्यो जानेको छैन मात्रै बोल्नुपर्छ क्या, नभए त हाम्रो कतिजना फ्यामिलीहरू हुनुहुन्छ होइन।
अँ जिस्केको है फेरि यो छुचुला भने चाहिँ के हो मलाई थाहा छैन है।
फेरि
कस्तो उल्पटाङ उल्पटाङहरू आउँछ घरिघरि त, किन होला है।
नेवारी भाषा त मेरो छोराछोरी, हाम्रो छोराछोरीले व्यञ्जन र मिसकला पो आउँछ त,
बेन्चनले चाहिँ
मजाले बोल्छ।
नेवारीहरू छ नि त प्रायः उनीहरूको स्कुलहरूमा, त्यही भएर नि होला कि है। नेवारी गीत पनि मजाले गाइदिन्छ बेन्चनले चाहिँ। राजा मतीको मती सिकेवाला भन्ने गीत रहेछ नि के त।
ल राखेँ मैले।
गीत गाउने अरे हौ काले कराउटेले गीत।
त्यो मादल कहाँ छ चाहिने?
मादल त्यहाँ कुनामा छ, मादल पनि के सबै सबै भत्केर केही छैन, दुलो पऱ्यो।
बेन्चनले बिग्रियो भन्छ, मादल के बिग्रेको छ मादल? कहाँ भत्केको छ? दुलो होइन नि, अलिकति यो खरी, यसलाई भन्छ खरी कि खरी।
अन्त त्यो के भएको, त्यो मुसाले खाइदिएको होइन र?
बजाउँदाखेरि झर्छ नि त यो त। अन्त यसलाई फेरि अन्त तल गएर लगाउँदा बिग्रेको छैन क्या त, राम्रै बजिरहेको छ त।
ए हो र, त्यसको त्यो डोरी यस्तोमा भेट्ने डोरी चाहिँ उयो छ क्या।
त्यो जस्ट डोरी मात्रै। यो चाहिँ बेन्सनको मादल होइन। कान्छी देखेन हौ, अलिकति आइज न।
कस्तो डर लाग्थ्यो के हुँदैन।
होस् होस्, अँ
मेरो सोनी चाहिँ यहाँ अफ the mood भएको छ त्यहाँनिर होइन।
धेरै उयो भएर
अब चट्टै मादल बजाउँदै होइन, मेरो बुढीले चाहिँ चट्टै यहाँनिर, काइँलीले मेरो छोरीले चाहिँ यहाँनिर चट्टै के बेल्दैछ, बुढी बनाउनुमा बिजी होइन। म चाहिँ अब मादल बजाएर उहाँहरूलाई चाहिँ एकदम इन्टरटेन गर्न गइरहेको छु होइन।
निदाउनु लाग्यो अरे क्या हामी बनाउँदा बनाउँदै। ल गीत गाउनु त, तपाईँको फेभरेट गीत कुन हो? तपाईँको फेभरेट, तपाईँको त त्यही चिठी तिमीलाई भन्ने गीत गाउँछ
होइन होइन होइन, म त अहिले त पुरै एकदमै एडभान्स भएको छु।
तपाईँको एउटा गीत त्यो हो, अनि एउटा गीत के अरे आउला भन्ने आमा कुरिरहेको कुन के भन्ने गीत गाउँछ नि तपाईँले प्रायः, के अरे के भन्ने यस्ता के यस्ता,
अहिले पहिला चाहिँ म एकदमै त्यो एकदमै 90s होइन, 87 88 मेरो काइँलीको अब जन्मेको पनि थिएन त्यति बेला त्यो गीतहरू के मलाई अब पछि पछि सुन्दाखेरि चाहिँ एकदम मनपर्ने गीत होइन।
तर होइन मनपर्छ त पुरानो पुरानो उयोहरू त
अहिले चाहिँ म एकदमै नयाँ लेटेस्ट लेटेस्ट गीतहरू सुन्छु क्या म।
हो।
त्यही अहिलेको लेटेस्ट गीत तिमीहरू दुईजनालाई सुनाउन गइरहेको छु है।
ल रेकर्ड भएको छ त्यहाँ?
ल रेकर्ड भएको छ, ल लेटेस्ट गीत यो चाहिँ स्वर हाम्रो
ए ल ल छ्या अब नबोलिकन गर्नु न, तपाईँलाई नामहरू थाहा हुन्छ त सिङ्गरको नामहरू?
म ल
लु लु भन्नु नि त। ल
विजय प्रधान चिन्छौ तिमीले?
हावा नबोल्नु है, अहिले नामसाम नभनिकन गर्नु नि, किन भन्नु त?
र हाम्रो है विजय प्रधानले गाउनुभएको गीत चाहिँ म तपाईँहरूलाई लेटेस्ट अहिलेको चल्त एकदमै ट्रेन्डिङ गीत गाउन गइरहेको छु र काइँलीहरूले अवश्य पनि यो मन पराउँछ होला। चलेछ बतास सुस्तरी मन नै सारा हो।
छ्या यो कहाँ लेटेस्ट हो त नि? यो चलेछ बतास भनेको त के राईको पो है, अहिले जे पनि त्यो नभन्नु है, के एकजना के राई हो है, शम्भु राई, अँ शम्भु राईको पो।
हाम्रो आदरणीय दाजु समु दाजुलाई दर्शन गर्दै
कस्तो हाउडे मार्छ होला है कुटेर नगर्नु है।
चलेछ बतास सुस्तरी मनै सारा हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
मादल बजाउनु चाहिँ तपाईँलाई आउँदो रहेछ नि त है, बजाउँदो रहेछ नि त।
कसैले तारिफ गर्यो भने म फेरि लयमै लय घटिन्छ कि मेरो, त्यो बिचमा सुन मात्रै क्या तिमीहरू।
तर होइन कि तपाईँले मादल त मजाले बजाउँदो रहेछ।
कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, ओ कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको ज्वालो नमेट्दो रहेछ बसेर रुँदामा।
मिसका भएको भए अहिले नाच्नु सक्थेँ, अब मिसका स्कुल गएको छ, पछाडि आएर खनामा कस्तो दामी गाउनुभएको, म त कस्तो रोएर आउँछु एक्ला यहाँ कुनामा गएर। यहाँ अब यो मोमोको भाँडा भरियो, अब केमा राख्ने यहाँनिर? यो यसो फिजाइदिन, यहाँनिर राख्छु सर, कि के गर्नु भन्नु त?
एकछिन है तपाईँहरूलाई सांस्कृतिक कार्यक्रममा अलिकति प्राविधिक गडबडीको कारणले गर्दा
यसो गर्नु न, त्यो ट्रे ल्याउनु न, मैले भात खाने ट्रेमा अट्छ टन्नै।
तिम्रो ट्रे पनि कम्ती ठुलो छैन कालो
त्यो भात खाने ट्रे क्या माथि छ नि, माथि हो त्यहाँ, भने हो त्यहाँ माथि छ, हो त्यो भित्ताको, त्यसमा सब र उयो दलिदिनु त पिठो, त्यसमा बनाउँदै राख्नु पऱ्यो क्या।
हो
अब यो खाएर बनाऊँ भने अल्छी लाग्छ कि फेरि, त्यही भएर
यो बसाइदिउँ कहीँ
यो बसाइदिइहाल्ने अनि हामी खाइहाल्यौँ है। हो हो सही भन्नु, तपाईँलाई
पुग्छ त त्यो एक मग, त्यति मग
कहाँ पुग्छ हौ, कहाँ पुग्छ हौ,
त्यतिले पुग्छ?
पुग्दैन।
अनि पुग्दैन भने त त्यसो भए किन बसाल्नु, अर्को मक्टुमा बसाल्नु न, पुग्छ होला हौ त्यति 3 क्रेट त।
कहाँ पुग्छ हौ कहीँ?
आम्मामामा 16 16वटा छ, एउटामा 16वटा छ, ठुल्ठुलो पनि छ साइज आज हो।
होइन होइन पुग्दैन।
टक्क खाने हो नि त।
छ्या च्यालेन्ज त नगरौँ ल, उयो एउटा करेन्ट पनि खानु होला हौ नि, किन खानु करेन्ट?
एउटा छ करेन्ट, एउटा।
एउटा मात्रै छ करेन्ट हो।
नखाने मोमो,
त्यो त उयो नभए भएको।
त्यसो मोमो त्यसो त्यो एउटा करेन्ट म खान्छु त्यसो भए ल।
प्योर मोमो के मजा लाग्यो।
ए यो राख्नु पर्दैन थियो नि त, यस्तो हुन्छ नि त सेट। अब यसमा राख्छु पहिला फर्स्ट सुरुमा। ठिक छ ठिक छ, त्यसमा चाहिँ अलग्गै गरेर
लु अब के गर्ने मैले भन, यो मक्टु यतिकै राख्ने त्यसमै?
यो एकैचोटि होइन होइन बसाल्दै गर्नु भनेको मैले त।
मक्टु त अन्त सबै यो त के भयो काइँली कुचेर कचा कुचो कचा कुचो भएर त अन्त पाक्छ र?
त्यो अनि उता प्लेनबाट पाक्छ, अरू बेला पनि मैले मिलाएर गर्नुपर्छ।
लाग्छ लाग्छ, मिलाएर गर्नुपर्छ।
त्यसो थिचेर ड्यामकिरामा हान्नु न, थिचेर मर्ने गरी।
अघि नै बनाउनु पर्थ्यो नि त यो त।
अँ होइन, म त ड्यामकिरामा हान्छु त्यो मक्टुलाई ड्यामकिरामा, अनि त्यसपछि आफै बस्छ।
होइन, मिलाएर गर्नु हुन्छ।
एउटा गीत गाउनु न अनि भयो।
आगो बाल्थ्यो क्या, आगो हेरेर ग्यास बाल्थ्यो।
उयो अँ बसालिदिनु होइन हौ, त्यो कति मिनट हुन्छ हेर्नु, अनि मलाई एउटा करेन्ट म बनाउँछु। तपाईँ नखाने भए त्यो सुँगुरको मासु हालेर क्या।
खाने भने दुईजना खानु त।
करेन्ट फेरि एउटा मात्रै छ अरे नि त, अनि पसल को दौडिने हो।
म ल्याइदिइहाल्छु त अनि।
यो के गर्ने, अन गरिदिउँ कि एकैछिन?
अहिले एकछिन एकैछिन एकैछिन
दुइटै मक्टु निकालिदिउँ, त्यो पनि निकालिदिउँ
अँ निकाल्नु के बरु सजिलो हुन्छ, एकै तालमा फ्याङठुङै हुन्छ।
एकै तालमा होइन? तात्छ नि त, तातो यो किन उयो गरिबस्ने यहाँनिर?
अँ होइन हो नि, एकै तालमा फ्याङठुङ भइहाल्छ क्या झ्यापझुपे। तपाईँको क्यामेरा अनै छ?
छ त।
अनै छ त।
अँ
अस्ति त म निकै अग्लो छ, अहिले इन्डिया गएर घटेछु क्या म।
इन्डियामा घट्ने दबाई खान्छ नि त अहिले उसले, एकदम पर पर जाने के।
अब एकछिन भुइँमा राख। ए
म गर्छु तपाईँलाई यहाँ ल्याउनु न, म आफै गर्छु आफ्नै पाराले।
भयो गीत गाउनु।
अँ गीत गाउँ गाइदिइहालौँ कि, ढिलो गर्नुहुन्न क्या जे चिज।
फेरि म वापस आइसकेको छु।
एकछिन पर्खिनु न, यो लगाइहाल्छु अनि।
लगाउ न तिमी, जोसमा लगाउ न तिमी।
ल
र तपाईँहरूलाई अब हाम्रो मेरो यो पहिलो प्रस्तुति कस्तो लाग्यो तपाईँहरूलाई होइन, कृपया
एकदमै म्यासी देखेको होला, माइन्ड नगर्नु। हामी चाहिँ टेबलमै बनाउँछौँ मोमो प्रायः है, अरू बेला पनि मैले भनेको छु।
अब तपाईँहरूलाई कस्तो चुड्के खालको गीत गाइदिउँ कि तपाईँहरूलाई है, कि त समला एकदम लोमा कस्तो खालको तपाईँहरूलाई मनपर्छ भन्नुहोस् त।
कसले भन्छ हौ?
ए भन्दैन।
जान्छु होला हौ मेरो।
जीवन हाम्रो साङ्ला पानी हो, जीवन हाम्रो साङ्ला पानी हो, सलाला झैँ खोला झैँ बग्यो सलाला सलाला झैँ खोला झैँ बग्यो सलाला।
उसको चाहिँ जिन्दगीमा भेटेदेखिको अहिलेसम्म यो गीत साह्रो मन पराउनु। यो गीत त तपाईँले आफै बनाएको होला हौ।
जीवन हाम्रो साङ्ला पानी हो, जीवन हाम्रो साङ्ला पानी हो, सलाला
हाम्रो चाहिँ चिकन र पर्क हो है आज चाहिँ। पर्क चाहिँ अलिक कम्ती छ।
झैँ सला झैँ बग्यो सलाला। कस्तो लाग्यो?
सलल राजै दामी दामी
कस्तो छ कस्तो छ गीत?
म त
दामी छ नि
स्वाद।
सुनेको थिइनँ यो गीत चाहिँ,
है?
मैले पनि सुनेको थिइनँ, अङ्कलकै मुखबाट सुनेको।
अहिलेसम्म सुनेको थिइनँ है यो गीत।
एउटा फर्स्ट सुरुमा तपाईँले मलाई फर्स्ट फर्स्ट सुरुमा तपाईँ र मेरो लभ पर्दा त होइन यस्तो खासै मलाई चाहिँ मन परेको चाहिँ होइन, तर एउटा गीत गाएको थिएँ नि, लु न लु तपाईँलाई यदि याद छ भने लु गाउँ त कुन गीत?
ल ल, तिमीसँग लभ पर्दाखेरि मैले कुन चाहिँ गीत गाएको थाहा छ? होइन, आप्पाले लेनी भन्दैछ, आमाले लेनी भन्दैछ, आप्पाले लेनी भन्दैछ।
अँ हो यो गीत गाएको क्या, त्यो पुरा यो अगाडि गएर गाएको त फेरि अझै।
यो गीत चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि काइलीलाई चाहिँ मैले यही गीतले इम्प्रेस पारेको क्या।
छ्या अबे लु भयो है, अबे हाउडे नबोल्नु।
स्टेजमा गएर मैले गाउँदाखेरि तिमीले तालीमा कम्ती ताली मात्रै उफ्री उफ्री ताली मारेको नि तिमीले।
अँ गाएको छ्या अबे लु सुनिनँ है, म त नगाउनु न यो गीत भनेको।
स्टेजमा गएर गाइदिएँ कि मैले।
अब यो गीत चाहिँ हो कि होइन, रियल छ यो गीत चाहिँ साँच्चीकै?
ल, सिक्किममा हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक जति पनि हाम्रो त्यो भेगमा कतिपय पूर्वको कतिपय भेगमा होइन यो गीत नसुनेको कोही पनि हुन्न कि, बुझ्यो नि।
ए हो, मलाई चाहिँ थाहा छैन है फेरि। त्यही त होला नि त। होला सायद, होला सायद।
त्यही कारणले तपाईँहरूको निम्ति यो गीत डेडिकेट गर्न चाहन्छु, किनभने यो गीतले मैले काइलीलाई इम्प्रेस पारेको। काइली एकदम फनक्क फर्केर चाहिँ
झ्याप्पै आएर कपी गरेको।
उफ्री उफ्री ताली मारेको थिएँ कि है। र तपाईँहरूलाई यो गीत सुनाउन गइरहेको छु है।
गाइसक्यो त अघि नै।
याद छैन नि? आप्पाले लेनी भन्दैछ, आमाले लेनी भन्दैछ, ओ आप्पाले लेनी भन्दैछ, आमाले लेनी भन्दैछ, यो च्याङ्बाको जोबन देख्दा तरुनी हुरुक्कै हुँदैछ, यो च्याङ्बाको जोबन देख्दा तरुनी हुरुक्कै हुँदैछ, आप्पाले लेले नि भन्दैछ, आमाले लेले नि भन्दैछ। यो च्याङ्बाको जोबन देख्दा तरुनी हुरुक्कै हुँदैछ, यो च्याङ्बाको जोबन देख्दा तरुनी हुरुक्कै हुँदैछ।
वा गुड।
मेरो त घर त नि यहाँ होइन, पूर्व सिक्किम गान्तोकमा। मेरो त घर त नि यहाँ होइन, पूर्व सिक्किम गान्तोकमा। कान्छीले छोरो पाइदिए कि जिन्दगी बित्ला कि सन्तोकमा। ओ कान्छीले छोरो पाइदिए कि जिन्दगी बित्ला कि सन्तोकमा। ए आप्पाले लेले नि भन्दैछ, आमाले लेले नि भन्दैछ, ए आप्पाले।
जोसमा
किनभने यो गीत भनेको कस्तो नि, मेरो मन मस्तिष्क, मेरो जिन्दगीको सुरुवात है, मेरो लाइफको टर्निङ पोइन्ट यो गीतबाट छ पाएको क्या।
पुरै जोसमा डुबिसक्यो हो।
त्यही भएर म I can't, यो कस्तो नि म भुल्नै सक्दिनँ कि।
सुनाउनु मिल्छ यहाँ अलिकति कहानी सुनाउनु त, हामी पनि सुनौँ।
कहानी कस्तो थियो भने होइन, म जङ्गलमा घाँस काट्नु गइरहेको थिएँ होइन। घाँस काट्नु जाँदाखेरि चाहिँ बाँदरको झुन्ड आयो क्या, बाँदरहरूको।
हाउडे आउनु नबोल्नु तपाईँ।
मैले भनेको छु नि तिमीलाई, बाँदरको झुन्ड आयो थियो, बाँदरहरूको ग्रुप के ग्रुप।
अँ आजै सुन्दैछु म। के हो त्यो भने?
अन्त मलाई एउटा खोलामा म यसो भाग्दै भाग्दै जाँदाखेरि जङ्गलबाट चिप्लेर म खोलामा झरेँ क्या।
उसको कुरा नपत्याउनु। लक्ष्मीको ड्याडी र तपाईँलाई मित नलगाइकन चाहिँ भएको छैन।
अन्त खोलामा झरेँ,
लक्ष्मीको बाबा पनि सेमै हो है।
मलाई त बगाएर मेची खोला पुऱ्याइदिएछ। कहाँ सिक्किममा है घाँस काट्दाखेरि झरेको मान्छे मेची खोलामा, त्यहाँदेखि त्यहाँनिर अब अन्त त तल मेची खोलामा।
मेची खोला भनेको त्यो त नेपाल होइन?
अन्त एकजना त्यही माछा मार्ने एउटा दाजुले चाहिँ भेटाएर मलाई ओखतीहरू खुवाएर,
छ्या त्यो हाउडे नबोल्नु नि, त्यस्तो के बोलेको होला? छ्या के के बोल्नु आउने होला? साँच्चीकै हो कि कस्तो हो?
कस्तो तिमी ओखतीहरू खुवाएर मलाई, मेरो त होस हवस नहर नि, 8-9 वर्ष त म त पुरै लापो के एकदमै हुन्छ नि।
म त तर है यो
अन्त मेरो यो कथाले त कतिवटा पिक्चर बनाएको छ त, हिन्दी पिक्चरहरू, त्यस्तो होस हवस उडेको होइन त्यस्तो।
अघि क्या मेरो झन्डै हात काट्यो नि भनेर भने होइन, अनि त्यसो कहाँनिर काट्नु त्यो चक्कुले क्या, अनि साँच्ची नै नभन्दा नङ चाहिँ छिनेको रहेछ नि त अलिकति, अनि त्यो नङ भेट्यो कि भेटेन त्यो किमा काट्दाखेरि भनेको त भेटिनँ भनेर भनेको।
अन्त खोज्दा खोज्दा कहाँ अन्त कता गयो खोज्दैन होइन है, त्यस्तो फोहोर काम गर्नु हुँदैन।
त्यो हाउडे बोल्ने क्या यस्तो हाँसो नि अलिक जिस्किने बानी छ क्या उसको चाहिँ, जिस्किरहन्छ नि त धेरै, कतिलाई त बताइदिन्छ नि त फेरि। अब हामीलाई पो युज टु भइसकेर
ले काली है चुयाको ढोको, सानो माया है नलाउने ढोको, पैसैमा मर्छु पो क्यारे भन सोल्टी, बारम्बार नढाँटी, भन सोल्टी बारम्बार नढाँटी। रातो चलो कपाल ए रातो चलो।
खै त्यहाँबाट चाहिँ आउँदैन।
अब गीत चाहिँ अब पुरानो पुरानो गीतहरू चाहिँ यस्तो दामी दामी हुन्छ होइन, हो कि होइन, यस्तो दामी दामी गीत हुन्छ। तर
धेरै धेरै गाएर नआएको भन न।
धेरै गाएर नआएको यो होइन। हिजो नि 10, 10:30 बजीसम्म एक्लै फुल स्विङमा गाए
एक्लै गीत गाउँदै थियो ऊ त, फुल मोडमा पो गाइदिन्छ त फेरि।
कारोके गरेको, एकदम मजा आयो। आज पनि यसरी तपाईँहरू समक्ष यसरी होइन गीत गाउनु पाउँदाखेरि खुसी छौँ हामी, एकदमै खुसी छौँ होइन।
गीत गाउनु पाउँदाखेरि एकदम खुसी छौँ भन।
गीत यस्तो आउँछ कि म कन्ट्रोल गर्छु क्या, त्यो गीतलाई निकाल्नै म चाहन्न क्या।
हामी चाहिँ प्रायः तर यस्तो भिडियोमा त कहिलेकाहीँ चाहिँ निकाल्छ, तर प्रायः गीत चाहिँ पुरा गाउनुलाई उयो क्या, अब आई नआई भने कन्नी कन्नी भयो भने गाउनु चाहिँ पर्ने, गाउनु चाहिँ पर्ने, फेरि कन्नु चाहिँ पर्ने, कनेर गाउनु चाहिँ पर्ने।
तिमी नभई जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो कोही केही गुनासो छैन, तिमी नभई। यस्तो चाहिँ फेरि मादल नबजाइकन गाउनु मन लाग्छ कि, किनभने मलाई त्यस्तो गीतमा मादल बजाउनु आउँदैन। We shall overcome, I do believe that we shall overcome someday. यो चाहिँ अब स्कुलिङको याद आउँछ यस्तो चाहिँ है। जब हामी स्कुल त्यो टाइम थियो त्यति बेला चाहिँ यो गीतहरू चाहिँ एकदमै गाउने गर्थ्यौँ हामीले।
है, स्कुलको यादहरू आउँदाखेरि कस्तो हुन्छ तपाईँलाई?
स्कुलको यादहरू आउँदा त्यो
त्यस्तै दिन फर्केर आओस् जस्तो फिल हुन्छ है? हुन्न?
हुन्छ नि, किन हुँदैन, किनभने त्यो पल भनेको सबभन्दा चाइल्डहुड होइन, बचपनाको जुन चाहिँ हाम्रो टाइम फेस हुन्छ होइन, त्यो एक भयो।
हुन्छ है। अब कहिले पनि तर हो मेमोरिजहरू
त्यहाँदेखि स्कुलिङ होइन, कलेजको त्यो ध्यान दिए, कलेज भनेपछि त्यति बेला हामी पुरै एडल्ट भइसकेको हुन्छ कि, ठुलो भइसकेको हुन्छ, बुझ्ने एकदम। तर स्कुलिङसम्म पनि हामी क्लास 10 क्लास 11 12सम्म पढ्दाखेरि पनि हाम्रो कस्तो हुन्छ भने म्याच्युरिटी त्यस्तो पुगेको हुँदैन कि। त्यही भएर हामीले कतिवटा गल्तीहरू यस्तो गल्ती गरेको हुन्छ जो चिज चाहिँ हामीले कस्तो हुन्छ भने त्यसको हुन्छ नि रिएक्सन एक्सन रियाक्सन त्यो हामीलाई थाहा हुँदैन कि, त्यस्तो खालको गल्ती। हामी कलेज पढ्दाखेरि त के गलत के सही त्यो भन्ने कुरोहरू हामीलाई थाहा भएको हुन्छ होइन। तर स्कुलिङ भन्ने चिजमा चाहिँ त्यति बेलासम्म चाहिँ हामीले एकदम
हो। कति गइसक्यो,
असारे महिनामा पानी पर्यो रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन् है मैचाङले रुँदै पर नौ डाँडा पारी छ कङ्कली सहर बिछोडको बेलैमा बिछोडको बेलैमा छङछङै बग्ने सहरे खोला यति बेला मैचाङ के गर्दै होला, पिँढीमा बसेर के के कुरा सोच्दै हो भनेर
गाएरै छोड्यो त्यो गीत अब। बिहानै बेलुका यही गीत हो। डाँडा मलाई खोकी लागेको छ है हल्का, फेरि बनाउँदा बनाउँदै भन्नु होला, हल्का हल्का चिसो लागेको लागेको जस्तो फिल भएको छ। खोइ बाबा भनेर भन्छ है।
होइन। खै बाबा भनेको त छोराको भनेको
ए हो,
है, खै मैचाङ भनेर गलत छ, तर पनि तपाईँ सुनिदिनु होला है। खै मैचाङ भनेर भन्दै आजको यो मादलसँग मैले गाएको गीतहरू तपाईँहरूलाई कस्तो लाग्यो है? जानी नजानी गीत गाएको, तर म एकदमै इन्ट्रेस्टेड होइन, गीत गाउनु चाहिँ इन्ट्रेस्ट लाग्थ्यो होइन।
कस्तो हुन सिङ्गर चाहिँ भएन रहेछ नि तपाईँ र म।
त्यो कस्तो भने नि, एकताल कस्तो भने हामीलाई स्कुल क्लास 12 थियो, जस्ट 11बाट 12मा गएको थियो है। त्यहाँदेखि सिनियरहरूलाई हामीले उयो गर्नु पर्दैन नि, फेयरवेल पार्टी गर्नु पर्दैन नि त होइन। अन्त त्यो फेयरवेल पार्टी गर्दाखेरि चाहिँ रिनकबाट चाहिँ हामीले चाहिँ ब्यान्ड लगेको थियो। रिनकमा चाहिँ त्यति बेला चाहिँ एकदमै राम्रो ब्यान्ड थियो है, नवदीप सङ्घ भन्ने। हजुरहरूलाई कतिजना है सिक्किम रङ्ली रिनकमाबाट हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ होला होइन।
ब्यान्डको नाम
नवदीप सङ्घ भन्ने ब्यान्ड थियो। त्यो ब्यान्ड चाहिँ हामीले स्कुलमा ल्याएको थियो क्या, हायर गरेर ल्याएको थियो।
हायर गरेर
अन्त त्यसमा चाहिँ मैले पनि एउटा गीत गाउने उयो गरेँ क्या, मौका होइन सुन न,
मौका पाएको। मन पराउँदो रहेछ नि तपाईँले बिचरा है।
गीत गाउनु लागि मलाई। अन्त गीतको बोल चाहिँ तपाईँहरू सुन्नुहुन्छ है, गीतको बोल चाहिँ थियो, मैले एउटा हिन्दी गीत मैले सेलेक्ट गरेको थिएँ होइन। अन्त कति रिहर्सल गरेँ होइन, ठ्याक्कै भएन क्या। त्यो दाजुहरूले के भन्यो भने, भाइको आवाज चाहिँ एकदम बुलन्द छ है, तर टाइमिङै पक्रिनु सकेन,
आयो छ्या,
टाइमिङै पक्रिनु सक्नु भएन होइन।
टाइम पक्रेर आऊ भनेलाई।
त्यहाँदेखि उहाँले के भन्यो भने, मजाले सुन्नुहोस्। त्यति बेला त्यो वकम्यान भन्ने थियो नि, त्यो सानो त्यो क्यासेट क्या,
अँ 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 हो त्यस्तो है, हो त्यस्तो क्यासेटहरू हालेर हो।
अन्त त्यो किन्नु, किनेपछि तपाईँले त्यो क्यासेट लगाएर चाहिँ त्यो गीत चाहिँ बार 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 सुन्नु भन्थ्यो नि त होइन।
अनि
अन्त मैले जुनुन है त्यस्तै भयो नि त अब होइन, त्यो वकम्यान किनेँ होइन, वकम्यान किनेर त्यो क्यासेट सुन्थ्यो, फेरि जान्थेँ होइन, म त पुरा आत्तिन्थेँ कि सास बढेर घरि प्र्याक्टिस गर्दा पनि त्यस्तो हुन्थ्यो कि मलाई होइन।
छ्या,
मलाई त्यो अब त्यो गीत मैले गाउनु पाएन क्या, किनभने कहाँ त मेरो अब त्यो उयो नै भनेको टाइमिङै सेट भने कि।
ए पाएन। छ्या, के भएको त्यतिखेर झन् कस्तो जोस जाँगर आउँछ त हुनुपर्ने त अनि।
आत्तिएर क्या, आत्तिएर पुरा सास बढिहाल्थ्यो उ गाउने माइक्रोफोन समाति कि त पुरा थरथर होइन। त्यो अब लाइभ ब्यान्डहरू त्यहाँदेखि त्यति बेला त्यो कङ्गु भन्ने तिनवटा यस्तो यस्तो ठाडो परेको कङ्गु ड्रम सेटहरू देख्दाखेरि त म आत्तिएँ कि।
अँ त्यस्तो देख्दा
अन्त जाने थरथर काम्ने है, कहाँ स्टार्ट भाइ स्टार्ट भन्थ्यो। अब यस्तो यस्तो गर्दै इसाराले के यस्तो गर्थ्यो। अब
छ्या,
भरे एक दुई दिन त बिचरा मेरै आवाजलाई फलो, मेरो टाइमिङलाई फलो गर्दै गीत गाएँ। तर उसले भन्यो, त्यो उहाँहरूले भन्नुभयो प्लिज माइन्ड नगर्नु होइन। फेरि म चाहिँ स्कुल क्याप्टन के त्यति बेला स्कुल प्रिफेक्ट, अन्त त्यही पावर चलाएर चाहिँ मेरो हुनैपर्छ हुनैपर्छ भनेर लिस्टमा नाम हुनैपर्छ भनेर चाहिँ मैले दबाउ दिँदा पनि बिचरा उहाँले ट्राई गर्यो तर भएन है। त्यो गीत आज तपाईँहरूलाई म गाउन गइरहेको छु है।
कस्तो नआएको त त्यो गीत अनि।
हे दोस्तो
अँ यो गीत चाहिँ गाइराख्नुहुन्थ्यो है तपाईँले। हो,
गोरी कुवारी से हसीना के
म त उहाँकै मुखबाट सुनेको यो गीत त
भीगे गुलाबी नम होठों का, झिल से नीली नीली आँखों का। हे यो हे भन्नेमै बिग्रिन्थ्यो, यो हेमै बिग्रिन्थ्यो मेरो गाना भाइ।
त्यतिखेर चाहिँ।
हे भित्रबाट तान्नु, भित्रबाट भन्थेँ, सिधै हाल्थ्यो, मैले त बोलाएको जस्तो हुन्थ्यो कि।
अन्त
त्यो गीतको फिलिङ्स चाहिँ नआउने क्या त्यहाँ।
ए भनेछ।
हे यस्तो यस्तो हुनुपर्ने रहेछ नि त खासमा, अहिले बुझ्दैन। हे अलिकति इमोसनली होइन फिल गरेर त्यता चाहिँ हे हे भने हौ त्यस्तो आउँथ्यो क्या सिधै।
अँ
अन्त त्यो मेरो क्यान्सल भयो। अहिले चाहिँ म गाउँदा चाहिँ यस्तो हे दोस्तो
इको धेरै भएछ है।
गोरी कुवारी सी हसीना के भीगे गुलाबी नम होठों का, झिल से नीली नीली आँखों का, दीदार हो गया तुमसे प्यार हो गया, दीदार हो गया तुमसे प्यार हो गया।
अँ पुरा गाउँथ्यो है यो गीत चाहिँ, मलाई भेटिकन पनि गाउँथ्यो। मैले टिङ्का जति गरिरहनु पऱ्यो।
ल के भयो साँच्ची, के भयो त भाइ? क्लोज गरिदिउँ होइन यता त।
ब्याट्री लो, ब्याट्री लो।
हजुरहरूलाई कस्तो लाग्यो यो मेरो गीत है? मैले फर्स्टमा लाइफमा मैले एकदम एटेम्प गरेको गीत हो होइन, म तर अनसक्सेस भएँ त्यसमा होइन, तर पनि मलाई केही छैन, त्यो जुनुनले गर्दाखेरि चाहिँ मलाई गीत गाउनु मन लाग्छ होइन, गीत गाउँछु।
त्यतिखेर तपाईँले गाउनु सकेको भए तपाईँको कन्फिडेन्स लेभल हाई भएर जान्थ्यो त्यो टाइममा।
कहाँ यति बेला त म त स्टार भइसक्थेँ नि कहीँले
अँ भइसक्थ्यो, कुमार सानो भइसक्थ्यो है।
होइन, तर गीत गाउनु मन लाग्थ्यो क्या मलाई, गीत गाउनु चाहिँ मलाई थाहा छ मैले गाउनु सक्दैन भन्ने कुरो, तर पनि मलाई एउटा त्यो हुन्छ नि त्यो भित्रबाट इन्जेक्ट भइबस्छ क्या गीत गाउनु गीत गाउनु।
अब इन्ट्रेस्ट अब बिचरा।
यहाँ पनि त मैले कारण गर्दा मलाई काहीँ दिँदै टु बी फ्रेङ्क है, to be frank and honest है, Kylie she is a very good singer है, ऊ गाउँदैन तर ऊ त्यो मैले भन्दाखेरि नहाँस नि यस्तो चिजहरूमा चाहिँ क्या है,
छ्या हो, यहाँ नहसाउने, छ्या यहाँ काट्दै।
साँच्ची ऊ एकदमै गीत चाहिँ राम्रो गाउँछ है। अरू गीत पनि कस्तो भने लेटेस्ट दामी दामी गीतहरू हुन्छ नि, उसलाई चटचट दिमागमा पस्छ र उसले गीत गाउँछ है। अनि कार्यक्रम गर्दा पनि मलाई सिकाउँछ क्या उसले, यसरी गर्नुपर्छ, यसलाई यसो फलो गर्नुपर्छ होइन, सिकाउँछ क्या।
अँ सिकाउँछ सिकाउँछ है मैले चाहिँ। अहिलेको नयाँ उयोहरू आउँदैन क्या उसलाई, अहिलेको नयाँ जेनेरेसनको सङहरू त्यति त्यो पप जेनरलको अब सङहरू सुन्छु नि त म प्रायः चाहिँ।
हिजो पनि मलाई सिकाएको होइन,
पुरानो जस्तो उयोहरू चाहिँ त्यस्तो खासै अब खोइ आफ्नो इन्ट्रेस्ट पनि होला अनि मलाई चाहिँ त्यस्तैमा अब त्यो त्यस्तै उयो हुन्छ अनि त्यही भएर चाहिँ
त्यही भएर इन्ट्रेस्ट हो होइन। त्यो उपरवालाले गडले पनि के चट्टै जोडी मिलाइदिने क्या होइन। अब
उहाँ चाहिँ त्यो पुरानो सङहरू त्यस्तोहरू मात्रै आउने, सबै आउँछ प्रायः, मन पनि पराउँछ त्यो हो त्यस्तोहरू।
मलाई पुरानो गीतहरू चाहिँ मलाई एकदम मनपर्छ, मलाई गजलहरू भयो होइन, आधुनिक भयो, लोकगीतहरू होइन, लोकगीतहरू एकदमै मलाई मनपर्नु भनेको कस्तो मनले चाहन्छ कि, किनभने हाम्रो लोकदोरीमा भयो, ए लोकगीत भयो, आधुनिक गीतहरूमा चाहिँ हाम्रो संस्कृतिहरू हुनु त अब यो पपमा पप जनरमा पनि संस्कृति त झल्केकै हुन्छ, तर अझ अझ भित्र अझ त्यो हाम्रो लोकगीतहरू भयो, आधुनिक गीतहरूमा चाहिँ हाम्रो शब्दहरू नै एकदमै एकदमै भयङ्कर हुन्छ क्या है, शब्दहरू एकदम खतरा हुन्छ होइन।
अँ हो, किल हान्ने नै हुन्छ क्या।
त्यही चिजले चाहिँ म एकदमै इम्प्रेस हुन्छु होइन। हजुरहरूलाई कस्तो लाग्छ है, कृपया कमेन्टमा मेसेज गरिदिनु होला, कमेन्टमा उयो गरिदिनु होला भन्दै आजको यो सानो सांस्कृतिक भेटघाटबाट चाहिँ म ओझेल हुन चाहन्छु।
उहाँ अन्जुलाई सोध्नु त लाइन आउँछ कि आउँदैन? उहाँ जाँदैछ जस्तो छ।
काइली फेरि अहिले मोमो खान चाहिँ भेटौँ है।
ए अँ अहिले मोमो खाँदा भेटौँला है अहिले एकछिनमा। सबै खस्यो भने कता कता। उयो अन्जु बाहिर गएको जस्तो छ एकचोटि नभएर भाँडाहरू यी यत्तिकै थुपारेको अब होस्।
छैन अरे, मैले त्यहाँ सोधेको नि हौ, उनीहरूलाई पनि थाहा छैन रहेछ।
के लिएर आउनु भएको त्यहाँ हो र?
होइन बेन्सन मिस्काले पनि त्यो करेन्टहरू खानु मन लागेर भन्नुभयो।
अँ करेन्ट यो के लिएर आउनुभएको?
अन्डा
तपाईँ त अनि गाउँदै थियो त यहाँनिर गाउने मान्छे कहाँबाट?
होइन हौ, नानीहरू आउनु टाइम भयो नि त। यो के अरे अन्डा एक क्रेट भनेको छु मैले होइन, यो अन्डा आउँदाखेरि चाहिँ चारवटा अन्डा कम्ती दिन्छ है क्रेट ल्याउँदाखेरि है।
अन्डै नरहेछ। अँ त्यहाँ अहिले नसकेर होला होइन। के हो यो?
हो तल हाम्रो बारीमा फलेको रहेछ नि त मजाले।
ए त्यहाँबाट ल्याउनु भएको?
बिचरा यहाँ भाउजू, हाम्रो भाउजूले
अँ टिपेर रुखमा चढी चढी दिँदै थियो त त्यही भने।
यो चाहिँ नस्पति।
नस्पति होइन हौ, बेलौती, अम्बक बेलौती भन्छ होइन यसलाई?
अम्बक अम्बक भन्दैन, अम्बा र अम्बक भन्छ।
होइन बेलौती नि भन्छ।
यतातिर भन्छ कि
पहाडतिर चाहिँ बेलौती भन्छ, तराई मधेसतिर चाहिँ अम्बा भन्छ होइन त? के कस्तो हो भन्नु त?
तिमी कहाँको कुन पहाडको भन्नु, लु कुन पहाडको तिमी?
अनि बेलौती भने के हो? गीतै छ त एउटा बेलौती कुनी के भन्ने होइन?
होला अब म तिमी गलत छौ भन्दिनँ म होइन, हुनसक्छ, किनभने एउटा चिजलाई यो अब यो चिजलाई भेग भेगमा नाम हुन्छ क्या यसको होइन। जस्तो अब अहिले कान्छीले भन्यो नि त छोरीले अम्बा या त अम्बक, मैले चाहिँ अम्बा नि भन्दैन अम्बक भन्छ क्या यसलाई, अम्बक।
अम्बक।
हामीले चाहिँ उता अम्बक भन्छ।
म चाहिँ बेलौती नि भन्छ, त्यो सही हो कि गलत हो यसो। लु छिटो लुकाउनु, करेन्ट पनि खाइदिने, कस्तो भोक लाग्यो। लु मोमो बनाएर भर्खर सकियो है। ल
लु म बसाएको छैन है।
मोमो बसालिहाल्नु त। ल हाम्रो चाहिँ जिस्किँदै ओर्दै भन्दा पनि मोमो चाहिँ दामी बनायो। हाम्रो मोमो चाहिँ फेरि पातलो डोको हुन्छ है, किनभने बाक्लो चाहिँ मन पर्दैन। हाम्रो करेन्ट नखाने डिसाइड भएको थियो खास चाहिँ, तर चारवटा करेन्ट चाहिँ खाने भयौँ हामीले। यता अनि यता चाहिँ तातो तातो सुप है, यो चाहिँ चिकनको
डेकोरेसन हुँदैछ भनौँ
अनि सुप मजाले यहाँ प्रेजेन्टेसन गर्दै हुनुहुन्छ सरले चाहिँ है। अब टक्क यसरी फोइलमै खानुला, किनभने यत्रो धेरै अब त्यो प्लेटमा राख्दाखेरि पनि क्यामेराको सेट राम्रो देखिँदैन नि त। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यसरी गऱ्यौँ है। गुरुङ सरले चाहिँ त्यो एउटा क्रेटको मोमोको चाहिँ सकिएर फेरि अर्को नै हाल्दै हुनुहुन्छ। अहिले ए धेरै नहाल्नु न, सेलाउला कि भनेर के हो।
होइन, अब नउठ्ने के, नउठ्ने ड्याम ड्याम तगादो खाने हो।
ल नउठ्ने, ल ल कति कतिवटा हुन्छ है टक्क। मोमो त कस्तो दामी भयो है, कस्तो हेर्दै खाउँ खाउँ भइसक्यो है साला। ल अब एकछिनमा भेट्छौँ है त हजुरहरूलाई। ल म यो चाहिँ मैले आज चाहिँ तिलको लसुन हालेर बनाएको दामी भएको छ। यो चाहिँ सिलौटामा है मैले चाहिँ दामी। गुरुङ सर चाहिँ पानी सार्दै जानुभएको छ है। ल नमस्ते त अघि नै गरिसकेँ, हामी मोमो बनाउँदादेखिको हो हाम्रो चाहिँ यो है। यो त देखेन रहेछ नि त हाम्रो सागपातहरू, यो पातहरू त सबै थिचिएछ नि त। ओहो पोर्क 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 झन्डै हाल्नु बिर्सेछु मैले। आमामामामा आत्तिएर क्या हामी त नि सेलाउँछ क्या यो सेट गर्दैखेरि, त्यही भएर हो कि। हेर्नु त त्यहाँ क्यामेरा देखेको छैन, यहाँ माथि हालिदिनु पर्यो। यो चाहिँ पर्क है मैले।
वाउ,
ल वा दामी। ल पर्क चाहिँ हामीले ल्याउनु बिर्सेको थियो कि, पर्क चाहिँ ल्यायौँ। ल लु भन्दै अब चाहिँ लिउँ है, कस्तो सेलाइसक्यो, खानु हतार भइसक्यो।
ल्याउँ भन्दा नमस्ते नमस्ते गऱ्यो।
नमस्ते अघि नै गरिसक्यो त सबैलाई नमस्कार होइन।
ए हो, ल
अनि आज चाहिँ यो पर्क र चिकन मोमो हो है, लिउँ ल।
लु लु स्टार्ट गरिहालौँ है। वाउ, कुन चाहिँ अचार लगायो मलाई?
उयो दुइटा छ नि त खामा।
यो अचार त यहाँ राखौँ क्या कानी, दुईजना डिप गर्दै खाउनु होइन, यसो यसो राखेर
ए बल यहीँ राख्ने।
होइन, यस्तो गरेर यस्तो गरेर क्या, मैले पनि खाइसकेँ, आउँदैन।
मैले त एउटा मोमो खाइसकेँ, तर फेरि पुरा तेल होला। ल लिउँ है त, चेयर्स।
Cheers.
म त अघि नै खाइसकेँ नि त, हजुरले पनि खाइसक्नु भयो। वाउ, खोर्सानी नखानु, यसमै पिरो हालेको छु, तपाईँले फेरि धेरै खानु सक्दैन नि त। चिसो चिसो छ कि जस्तो दामी भेटेछ मलाई पर्क।
बेस्ट।
मोमो त दामी भयो। चिकन सुप है यो चाहिँ।
दामी।
आम्बो अचार पनि दामी भएछ है।
हातले पिस्नु बेस्ट हुन्छ क्या।
वाउ, कतिवटा हालेको छ ल मोमो? तपाईँले तिनटै क्रेटको हाल्नुभएको छ? आम्मामा,
2 3 4 5 6 7 8 9 10 20 40 41 42 43 44 45 46 47 48 50 piece।
50 piece रहेछ है। तातातै खानु उयो सुप पनि। अलिक यता ल्याउ न छेउमा।
My God.
हजुर,
दामी भएको
यो मासु झन् दामी भयो।
यो एकछिन।
झिँगा।
My God.
यो डिप गरेर खान्छ है, सोलिड भएछ है। मेरो माया लाग्यो यसरी बनाएर दिँदाखेरि। किमा चाहिँ बुझाएर उहाँले बनाइदिनु भएको, मोमो चाहिँ मैले बनाएको।
एकदमै कस्तो मिठो हुन्छ भनेर
सोचेको पनि थिएन है।
हो।
वाउ, कस्तो दामी भयो हौ। कराईमा भात मुजेर खानु मलाई यो भुटेको कराईमा क्या है। अहिले खाइसक्नु भएको सोच्दैन? मैले पनि दुइटा खाएँ। तपाईँले पनि जित्दो रहेछ मलाई। म जित्नु दिन्न कि हजुरलाई खास, त्यही भएर।
हो।
नखाउ न के भन्नु, चिप्किँदै भन्नु अरे क्या है। खानु न हजुरले, खानु न। वाउ, हाफ बोइल है यो त। हाफ बोइल टाइपले बनाएको दामी भएछ। वाउ, यता हेर्नु त तपाईँको रूप रङ त हल्का बिग्रेको हो कि जिब्रोतिर यता वरिपरि। मेरो कस्तो बिग्रेको छैन नि है। खाँदाखेरि फेरि कस्तो ओभर एक्साइटेडमा खाइन्छ अनि याद हुन्न नि त। यो अचार चाहिँ
सुपर खानु हो।
यो फोलको सागमा आएर म त एप्रोन पनि नखोलेर
आत्तिएर क्या।
भोक लाग्यो नि त, भोक सहनु सकिँदैन क्या। कता गर्दा होला ए, तपाईँको भाततिर किन गयो होला म?
खाउ न।
तिमी ट्राई गरी।
धन्न 5वटा बनाएन रहेछ पाकेटे, 4वटा है यो चाहिँ।
वाउ, आम्मा। तर खाँदै होइन, बिसाउनु चाहिँ हुँदैन है। बिसायो भने के हुन्छ न?
कस्तो बिसाए मतलब? ए रोक्दै नखाने भने? अँ है, मलाई पनि हो, रोक्दै खायो भने मलाई नि अघै सम्झान्छ। अहिले त यत्रो खाइसक्यो नि त हामीले। क्या पिरो खुर्सानी दामी। ओ my God, आज चाहिँ सुलेट खाइयो मजाले है। अझ टेबलमा बसेर खानु पाए दामी आउँथ्यो नि है, यस्तो भुइँमा पलेटी कसेर क्यामेरा एङ्गल पनि मिल्थ्यो। मासु छ है, बसै बसेको छ नि त, मैले बसै बसेर भुटेको, जबरजस्ती पनि गर्नुहुन्न नि त।
खाउ न, खोर्सानी नखाउ ए हो दुइटा।
नखानु धेरै, कतिवटा खानुभयो तपाईँले? म त 4वटा, एउटा दुईवटा तिनवटा, योसँग 4वटा भयो। करेन्टमा पनि पिरो, अचार पनि पिरो, खानु नखानु है धेरै। म चाहिँ पचाउनु सक्छु, उहाँले पनि सक्नु त छ, तर कस्तो मजाको भएछ नि एक त। अचारमा लाग्छ
यो त बनाएको जस्तो देखेँ नि तिमीले।
बनाएको थिएँ त मैले, अलिकति मात्रै बनाएको थिएँ, फाल्टै अलिक पिरो कम भएछ, त्यस्तो खासै मिठो भएन रहेछ नि यो बेस्ट।
तर टु बी अनेस्ट योभन्दा त यो बेस्ट हो। त्यही भएर मलाई फर्स्ट एक डिप त मैले खाएँ होइन,
अँ मलाई पनि खाइनँ। यसो अर्कै प्रकारले बनाएन, त्यस्तो खास भएन रहेछ सोचे जस्तो। 50वटा मोमो दुईजनाले खाइयो है आज चाहिँ। मोमोको साइज अलिक ठुलो छ आजभन्दा, सधैँभन्दा। अब चाहिँ डोज पुरा भयो जस्तो छ हाम्रो
रेकर्ड त भएको छ नि।
भएको छ। हामीले ब्याक क्यामेरा खिचेको छौँ कि आज, किनभने लाइटहरू छैन नि त। अलिक ठुलो स्वरमा गर्नु न, वा ओ वा ओ गरेर नखानु जबरजस्ती भयो, सक्दैन भने त्यति राख्ने भरे खाइहालिन्छ। त्यो टेबलभरि ल्याएको सक्नैपर्छ भन्ने छैन क्या,
होइन
खानु मलाई र नै। ए मलाई चाहिँ लगभग लगभग पुगे जस्तै छ है इष्टमित्रहरू। यो चाहिँ हानिदिउँ एकताल ज्याममै। किचनको त्यति काम छैन, पानी छैन, साला कस्तो रिस उठिरहेछ मलाई त। गफ लडाउने हो एकछिन, नलडाउँ हो अब है, लडाइदिने हो।
के
गफ लडाइदिने है तपाईँलाई म के बे आज काले पराउटेलाई त के भन्नु, मैले भन्दा धेरै मोमो खाएँ क्या हौ तपाईँले। अहिले रेकर्ड हेर्नु पऱ्यो। अन्डा चाहिँ खाइदिन्छु, कमजोरी भएको छु, खान्छु ल। वाउ,
दामी।
खानु न हजुर,
म
कस्तो मिठो भएको हौ। आम्मामामा हो, जाडो नभइदिएको भए कोक खाइन्थ्यो है, तर कोक खानुहुन्न नि है। तपाईँ खानुहुन्छ उता कोक खान्छ होला है?
खाँदिनँ हौ म।
हो, कोक नखाए के खानुहुन्छ त हजुरले? सर हजुरले के खानुहुन्छ कोक नखाए?
खाइदिन्छु है।
रुच्ने मात्रै खाने अब चाहिँ, धेरै नखानु। मेरो चाहिँ फेरि फेभरेट हो क्या यो लिट्युस, के लिट्युस लेटेस होइन कि रायोको साग तोरीको साग भन्दा पनि भइहाल्यो नि है। मलाई भयो अन्डा। माया खाने हो, माया हाम्रो चाहिँ माया चल्छ है फेरि यसरी। माया गर्नुपर्छ नि त पतिदेवलाई, के गर्नु।
यो झिङ्गा त आलु खोर्सानी
झिँगा झ्याल खुला राखेको छौँ कि हामीले उज्यालो नआएर, नेट भनौँ न मेन, अलिअलि आउनुहुन्छ खानुहुन्छ जानुहुन्छ नि।
दाल ओभर दामी, कस्तो मजा आयो नि, बाफ्रे बाफ्रे।
यस्तो मिठो भयो कि साँच्चै भने है। यो पाँचवटा चाहिँ अलिक खान सकिँदैन जस्तो छ है हाम्रो, जबरजस्ती पनि गर्नु भएन नि त।
वाउ,
सुप किन नखानु
आनन्द भयो, यस्तो आनन्द, साह्रै मजा आयो।
मिठो भयो। आजको हाम्रो यो भ्लग के लाग्छ? अगाडि नै हामीले मस्तसँगले गफ लडाएको छौँ, अब टन्न नि भयो, लामो कुरा गर्दैनौँ है। हाम्रो यो मुकबाङ भिडियो चाहिँ के कस्तो लाग्छ है? हामीले अब मोमो एक्ज्याक्टली यति ल्यायौँ भन्ने चाहिँ थाहा भएन, उहाँले काउन्ट गर्दा चाहिँ 50 पिसेस थियो है। 50 पिसेसमा
किनभने 40 भयो, यो 10 थियो नि त, 4 4 भयो, 6 7 8 9 10 11 11 रहेछ।
खै कतिवटा छ अब,
यता 10 10को लाइन हो, 20 20 40 40 11 51।
51 रहेछ। 51मा हामीले चाहिँ अब यो 5 पिसेस चाहिँ खानु सक्यौँ किनभने जबरजस्ती पनि गर्नु भएन। अनि त्यो हामीले जति खानु सक्यौँ है, किनभने अब जबरजस्ती खाने पनि कुरा हुँदैन, भरे पेट गडबड हुन्छ है। त्यो भएकोले आजको हाम्रो यो मुकबाङ हाम्रो हस्बेन्ड वाइफको काइँला र काइँलीको के कस्तो लाग्छ हजुरहरूलाई? पत्तै पनि पत्तै भने चाहिँ पक्कै पनि भन्दा चाहिँ पत्तै भन्ने चाहिँ कतै चिप्लेछु म त।
किनभने चिप्लो छ नि त। हाम्रो हस्बेन्ड काइँला काइँलीको मुकब्याङ हजुरहरूलाई कस्तो लाग्छ है, कृपया भनिदिनु होला, कमेन्ट गर्नु होला है, कमेन्ट
मलाई चाहिँ भएको माया गरिदिनु होला भन्दै आजको हाम्रो यो मुकबाङ मोमोज अनि त्यसपछि हाम्रो यो करेन्ट्स अनि त्यसपछि एक्स होइन, यसरी नै
एस चाहिँ लाउनुपर्छ तिमीलाई, ममस कार्लेन्स एग्स
एक्टिङ पाराले बोलेको क्या, चिल्लिस Green chillies and red chillies डल्ले।
खोर्सानिज भन, खोर्सानिज भन न। डल्ले।
ल भन्दै हजुरहरूलाई आजको यो हाम्रो मुकबाङ भिडियो हस्बेन्ड वाइफको के कस्तो लाग्छ पक्कै पनि राम्रो राम्रो कमेन्ट दिनुहुन्छ भन्ने आशा राख्दै माया गरिदिनु भएको छ, यसै गरी माया छाइदिनु होला हामीलाई है। ल subscribe channel गरिदिनु होला।
Subscribe the channel please. Subscribe the channel please.
ल भन्दै ल बाई बाई। थाउजन्ड उडी उडी चुप्पा है त।
Thousand love, एउटी चुप्पा।
तपाईँ आयो भन्दा मैले कहाँ यहाँ सेक्सी किसै दिनु बिर्सेछु अस्तिबाट, त्यही भएर दिएको क्या मैले सेक्सी किस उहाँलाई।
ल ल उठौँ है।
आज मलाई भुत्नी जस्तो देखायो होला, किनभने कपाल पनि कोराएको छुइनँ नि त मैले।
मलाई फेरि बाँदर जस्तो देखिरहेको होला।
नुहाएर होइन, हजुरलाई त साह्रो चुवाक, हजुर त मान्छे चुवाक के सर।
हो
ल भयो उठौँ। अब किन रिसाउनु भयो भन्नु?
ल बाई।